डेभिड आर हकिन्सले नम्बर दिएका छन्। कति त भने 1 देखि 1000 को युनिटमा चेतनालाई तथ्याङ्कित गरी। अब एउटा मान्छे सफल भएर बाँच्नको लागि, स्वस्थ भएर बाँच्नको लागि, ठिकैको जीवन बाँच्नको लागि, धेरै ठुलो जीवन होइन, एउटा मान्छे सफल भएर सामान्य जिन्दगी बाँच्नको लागि पनि मान्छेको चेतनाको नम्बर युनिट 200 हुनुपर्छ। कति हुनुपर्छ रे? 200 युनिटमा आउनुपर्छ चेतनाको नम्बर। तर यो 200 नम्बरभन्दा तल हामी झऱ्यौँ भने अनि यहाँबाट सुरु हुन्छ मानसिक रोग, यहाँबाट सुरु हुन्छ शारीरिक रोग। त्यसकारण जति पनि मान्छेमा देखिएका, हामीमा देखिएका शारीरिक रोग र मानसिक रोगका सम्बन्ध छन्, ती सम्बन्धको मूलमा हाम्रो चेतना खस्कनु हो। हाम्रो चेतना खस्कनु हो। चेतनाको नम्बर हुनुपर्ने 200, अब 200 भन्दा झऱ्यो भने मानसिक र शारीरिक रोग सुरु हुन थाल्छ। जसरी ज्वरो 98 हुनुपर्ने, त्यहाँभन्दा खस्क्यो भने अब रोग सुरु हुन्छ, अथवा त्यहाँभन्दा बढे पनि रोग सुरु हुन्छ ज्वरोको मामला, राइट? त्यस्तै मान्छेले नबुझेको कुरा, अहिलेसम्म हामीलाई स्कुलमा नपढाइएको, कलेजमा नभिडाइएको कुरा के भयो त भन्नाले चेतनाको नम्बरै थाहा छैन हामीलाई। जबकि डेभिड आर हकिन्सले धेरै वर्ष अगाडि, दशकौँ अगाडि यो कुरा पत्ता लगाइसकेका छन्। र यो चेतनाको अवस्था हाम्रो नम्बर थाहा भएन भने हामी एक्सिडेन्टमा परिरहेका छौँ कि या हामी उन्नति गरिरहेका छौँ थाहा नै हुँदैन। हाम्रो चेतना खस्किएको यदि हामीलाई थाहा भइदिएको भए हामी त्यहाँबाट पार लगाइदिन्छौँ आफूलाई, किनकि म खस्केँ भन्ने सङ्केत आएको भए त्यहाँबाट उठाइदिन्थ्यौँ। तर दुर्भाग्य के त भन्नाले चेतना खस्केको नखस्केको भन्ने वैज्ञानिक तथ्याङ्क हामीसँग अहिले पनि छैन। त्यो नभएपछि के भयो त भन्नाले हामी जीवनमा राम्रै गरिरहेको कि म खस्किरहेको थाहा नै हुँदैन। पैसा कमाइरहेकै हो, विदेश घुमिरहेकै हो, परिवार चलाइरहेकै हो, सबै त ठिक छ जस्तो लाग्छ, तर भित्रबाट कुहिएको फर्सी जस्तै भित्रबाट खोक्रो, बाहिरबाट ठिकै देखिन्छ, भित्रबाट खोक्रो भइसकेको हुन्छ। अब जुन दिनमा तरकारी खान्छु भनेर हेर्छ, फर्सी त खानै नमिल्ने, जिन्दगी पनि त्यस्तै। त्यसकारण हाम्रो चेतनाको नम्बर भेरी इम्पोर्टेन्ट, याद राख्नुहोस् यसलाई। 200 त नम्बर हुनैपर्छ चेतनाको युनिट। अब एउटा मान्छे सामान्य भएर बाँच्नलाई 200, तर खुसी भएर बाँच्नलाई, किनकि महर्षि पतञ्जलिले ह्याप्पी मान्छेसँग मात्रै सङ्गत गर्नु, साथी कसलाई बनाउने, मैत्रेता कसलाई गर्ने त भन्नाले ह्याप्पी मान्छेलाई। यदि ह्याप्पी मान्छे भेट्टाइएन भने जङ्गलमा गैँडा जस्तो हिँड, एक्लै हुनु, एक्लै बस्नु, तर दुखी मान्छेसँग सङ्गत नगर्नु। भनेपछि यो ह्याप्पी मान्छे भनेको को हो त? साइन्टिफिकल्ली स्पिकिङ, यदि वैज्ञानिक रूपमा नै कुरा गर्ने हो भने ह्याप्पी मान्छेको नम्बर कति हुन्छ? 500 हुन्छ। उसको चेतनाको युनिट, चेतनाको इकाइ 500, 500, 500 युनिटमा ह्याप्पिनेस कायम रहन्छ। अतः सामान्य मान्छे हुन्छ 200मा, तर हुनुपर्ने 500मा मात्रै बल्ल ऊ ह्याप्पी मान्छे बन्छ। अब यो 500बाट अगाडि बढ्दै गयो भने शान्तिको अवस्था आउँछ, त्यहाँभन्दा पनि अगाडि बढ्दै गयो भने मुक्तिको अवस्था आउँछ, इन्लाइटनमेन्टको अवस्था आउँछ। इन्लाइटनमेन्टको नम्बर कति त? 700देखि 1000सम्म रेन्जमा चढ्यो हाम्रो चेतनाको स्तर। यदि हाम्रो कन्सियसनेसको नम्बर 700 भन्दा एबभ 1000सम्ममा चढ्यो भने हामी इन्लाइटन्ड हुन्छौँ, मुक्त हुन्छौँ, राइट? अब हेर्नुहोस् है, इन्लाइटनमेन्टको नम्बर 700 भन्दा माथि, ह्याप्पिनेसको नम्बर 500, सामान्य जिन्दगीको नम्बर 200। अनि जब मान्छे दुखी हुन्छ, कुरा आज दुखी मान्छेको कुरा छ क्या। जब मान्छे मानसिक रूपमा दुखी हुन्छ, उसको नम्बर हुइट घटेर 20मा पुग्छ क्या, 20मा। 200 भन्दा तल नै तपाईँलाई समस्या हुन थाल्छ। 20मा पुगेपछि अनि यो मान्छेले खालि आत्महत्या गर्ने मात्रै सोच्छ।
खालि आत्मग्लानि मात्रै हुन्छ उसलाई, म किन बाँचेँ, बाँच्नको के अर्थ, केही पनि स्वाद आइरहेको छैन, खत्तम छ, यो खालि नेगेटिभ कुरा नेगेटिभ कुरा, र यो पनि मरौँ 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 भइरहन्छ। कुन बेला? जब चेतनाको युनिट खस्कँदै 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 20मा पुग्यो भने त्यो मान्छे बाँच्ने आश गर्दैन, त्यति किन बाँच्ने? त्यसकारण यो नम्बरलाई मोटा मोटी याद गर्नुहोस्, इन्लाइटेनमेन्ट पुग्ने ठाउँ त्यो हो। त्यो इन्लाइटेनमेन्ट त्यसको लागि 700 देखि माथि चाहियो, त्यहाँ त कहिले पुग्ला पुग्ला, तर त्योभन्दा तल त पुग्नु पर्यो, त्योभन्दा तल पुग्नु पर्यो। त्यो भनेको के त? 500, त्यहाँभन्दा माथि 600 शान्ति। यसरी माथि माथि हामी चढ्दै जान्छौँ। अब चढ्नुपर्ने माथि, तर सामान्यतया मान्छेहरू खस्केर 200 भन्दा मुनि आइदिन्छ। अनि यो 200 भन्दा मुनि आएको भनेर कसरी थाहा पाउने सर? नाप्ने के त यो? यसलाई किनोजियोलोजी सिस्टमबाट नापिन्छ। किनोजियोलोजी सिस्टमबाट। यो सिस्टम के हो बुझाइरहन यहाँ समय अभाव भएकोले सिधा बुझ्ने भाषामा इमोसनको आधारमा पनि नापिन्छ। जसरी मैले घमण्ड गर्छु नि, यो मेरो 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 भन्ने, यो 175 हो, अहिले 200 पनि पुगेको छैन, अर्थात् यो मान्छे सफल पनि जीवन बाँच्न सक्दैन। के नि बाँच्ने? 175। अब रिस उठिरह्यो भने 150। उसलाई डर लाग्छ सबैदेखि, भोलि के हुने होला भन्ने डर लाग्छ, अरूले के भन्ला भन्ने डर लाग्छ, डरै डरमा बाँच्नु भएको छ भने त्यसलाई एङ्जाइटी 100। इमोसन, तपाईँको इमोसन अनुसार तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा बुझाउँछ। जब तपाईँले साहस गर्नुहुन्छ, यस म नयाँ जिन्दगी सुरु गर्छु, यस म हिजो जसरी बाँचेँ त्यसरी बाँच्दिनँ भन्नुहुन्छ नि, त्यो बेला तपाईँले साहस गर्नुभयो नि, 200मा पुग्नुभयो। यहाँबाट सुरु हुन्छ जीवनको यात्रा साहसबाट। के 200 कम्तीमा, राइट, बढीमा 500, अनि त्यहाँबाट माथि उठ्दै उठ्दै जाँदा अनि 1000सम्म पुगिन्छ, त्यो इन्लाइटनमेन्ट हो। त्यसकारण 1000 पुग्नको लागि 500बाट यात्रा गर्नु पर्यो। 500 भनेको खुसी हो, तर तपाईँले सङ्गत गर्ने मान्छे 200 भन्दा कमवाला पर्यो भने सिद्धियो तपाईँ। किनकि नेगेटिभ कुरा पनि रोग हो, सर्छ। हाम्रो मस्तिष्कको जुन मिरर सेल छ, त्यो मिरर सेल त्यसले अगाडिको मान्छेको स्वभावलाई, अवस्थालाई नक्कल गरिदिन्छ। त्यसैले पतञ्जलिले यहाँ हामीलाई वार्निङ, प्रकारान्तरमा वार्निङ के दिनुभएको छ भने, दुखी मान्छेको सङ्गत कहिल्यै नगर। किनकि त्यो मान्छेको सङ्गत गर्न साथ, त्यसलाई साथी बनाउन साथ उसको निन्याउरो अनुहार देखेर म हँसिलो हुन सक्दिनँ, म पनि निन्याउरो हुँदै जान्छु। उसका व्यथा र पीडाका कथा उसले बेला बेला सुनाइरहन्छ, वायु निष्कासन गरे जस्तै फिस्स फुस्स सुनाइरहन्छ। त्यो सुनाउँदा मेरो मन पनि कटक्क कटक्क खाएको खाइ हुन्छ, अनि कालान्तरमा र ऊ र म उस्तै उस्तै भइदिन्छ। त्यसकारण त साथी भनेको। Can you imagine it? त्यसकारण दुखी मान्छे साथी बन्नै सक्दैन। बनायौ भने तिमी सिद्ध्यौ, तिम्रो आध्यात्मिक यात्रा मात्र होइन, तिम्रो भौतिक यात्रामा पनि अङ्कुश लाग्छ, सफलता पनि हासिल हुँदैन। किनकि पीडै पीडामा मान्छेले प्रगति गर्न चाहँदैन, दुःखै दुःखमा प्रगति गर्न चाहँदैन। त्यसकारण दुःखमा त निराश हुन्छ, निराश मान्छेले केही गर्दै गर्दैन। त्यसैले दुखी मान्छेसँग सङ्गत नगर, राइट? अब यसको मतलब के? दुखी मान्छेलाई हेला गर्नु त्यो होइन, फेरि दुखी मान्छेलाई सहयोग गर्नु, दुखी मान्छेलाई सहयोग गर्नु। अब भौतिक सहयोग खोजेको छ भने भौतिक सहयोग गर्नु पर्यो, मानसिक सहयोग खोजेको छ भने मानसिक सहयोग गर्नु पर्यो, सल्लाह सुझाव माग्छ भने सल्लाह सुझाव दिनु पर्यो। त्यसकारण यो च्याप्टरमा कुरा के बुझौँ त भन्नाले दुखी मान्छेलाई करुणा गर्ने हो। किनकि दुखी मान्छेलाई साथी बनायो भने तपाईँ पनि दुखी बन्छ, तपाईँ दुखी भएपछि ऊ जस्तै भएपछि हाम्रो आध्यात्मिक यात्रा र भौतिक यात्रा दुवै समाप्त हुन्छ। अतः त्यस्तो मान्छे घरमा पनि हुन्छ, बाहिर पनि हुन्छ, जहाँ पनि हुन्छ, त्यो मान्छे भेट्यौँ भने त्यसलाई करुणा गर्ने मात्रै हो, उसलाई साथी बनाएर अगाडि बढ्ने होइन। बढ्यो भने तिम्रो आध्यात्मिक यात्रा, स्वास्थ्यको यात्रा, शान्तिको यात्रा यहीबाट टुङ्गिन्छ, राइट?
अब यति भन्दा तपाईँहरूमध्ये धेरैले सोचिरहनु भएको होला, हो त नि दुखी मान्छे को त भन्नाले मेरो फलाना दुखी, मेरो परिवारको यो दुखी, त्यो दुखी, त्यो दुखी देखिरहनु भएको होला। No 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 no, त्यस्ता स्थायी दुखी भयो भने त त्यो मानसिक रोगै हो। जस्तै डिप्रेसनमा स्थायी दुखी हुन्छ, एङ्जाइटी डिसअर्डर भयो भने स्थायी रूपमै दुखी भइरहन्छ। यो भनेको बेग्लै पाटोको कुरा भयो, त्यसलाई पनि करुणै मात्रै गर्ने हो, याद राख्नुहोस्, त्यसलाई पनि करुणै मात्र गर्ने हो। तर मैले यहाँ औँल्याउनु खोजेको कुरा फरक छ। त्यो दुखी मान्छेको त हामी पनि दुखी हौँ। कहिले दुखी हुन्छौँ भन्नाले कहिलेकाहीँ सामान्य मान्छे खुसी हुन्छन्, अनि रिसायो भने हो, चित्त बुझेन भने ऊ दुखी भएर बसिदिन्छ। जस्तै तपाईँको श्रीमानको कुरा गरौँ या श्रीमतीको कुरा गरौँ या छोराछोरीको कुरा गरौँ, यिनीहरू चाहिँ बेला बेला दुखी आत्मा भइदिन्छन्, हो होइन? सबैको घर। अब मेरो मिल्ने साथी जब ऊ दुखी आत्मा हुन्छ नि, अब मेरो साथी होइन भनेर बुझ्नुहोस्, याद राख्नुहोस् यो कुरा। जब ऊ दुखी भइदिन्छ मेरो छोरा, अब मेरो छोरा होइन भनेर बुझ्नुहोस्। जब मेरा लोग्ने मेरी श्रीमती दुखी मुडमा जान्छ, अब ऊ मेरो साथी होइन, यो बुझ्नुहोस् है। हामी बोक्रे मान्छेहरू अब साथी भनेपछि शरीरलाई साथी भनेर बसेका हुन्छौँ। शरीर त ऊ दुखी भए पनि उही हो, सुखी भए पनि उही हो, देखिने त त्यही हो, राइट? तर कुरो त सवाल मनको सवाल छ, चित्तको सवाल छ। ऊ दुखी हुँदा अब मेरो साथी होइन त्यो। Can you imagine? किन होइन त भन्नाले ऊ दुखी भएको बेलामा मेरो एउटो कुरो उसले सुन्दैन, सुन्छ? गएर दुखी मान्छेलाई, लोग्ने दुखी हुँदा, श्रीमती श्रीमान दुखी हुँदा या चाहिँ छोराछोरी दुखी हुँदा हामीले सम्झाउनु पुग्छौँ नि, म छु नि नरौ न भनेर सम्झाउन पुग्दा हस् भनेर ऊ सम्झिन्छ कि झन् बढी ऊ पीडित हुन्छ? सबैलाई थाहा छ ऊ झन् बढी पीडित हुन्छ। किन? किन भन्नाले साह्रै दुखी भएको बेलामा उसको नम्बर 200 भन्दा झरेको छ, साह्रै दुखी भयो भने 20 पुगेको छ। त्यसकारण 200 भन्दा नम्बर तल झऱ्यो भने यसले कसैको कुरा स्वीकार गर्नै सक्दैन। यो कुरा बुझ्नुहोस्। 200 भन्दा तल भनेको जब मन कटक्क खान्छ, दुखी हुन्छ, पीडित हुन्छ, कसैको कुरा उसले लिनै सक्दैन त्यो बेला। Can you imagine? उसको ब्रेनले सबै अरूको राम्रा कुराहरू ब्लक गरिदिन्छ, उपदेशहरू ब्लक गरिदिन्छ, सन्देशहरू ब्लक गरिदिन्छ। Can you imagine? धेरै दुखी भयो भने उसले कसैको कुरा लिनै सक्दैन। त्यसकारण अब कसैको कुरा लिएन भने त्यो मान्छेलाई कुरा दिन जाने मान्छे जुन छ नि, सम्झाउन जाने, उपदेश दिन जाने, फकाउन जाने मान्छेहरू मुक्का खाएर आउँछ, गाली खाएर आउँछ बेला बेला। किन भन्नाले उसले लिँदैन। Can you imagine? किनभने अब ऊ लोग्ने लोग्ने होइन क्या, ऊ दुखी आत्मा हो। अब ऊ स्वास्नी स्वास्नी होइन क्या, दुखी आत्मा हो। अब यो छोरा छोरा होइन क्या, दुखी आत्मा हो। दोस्त दोस्त ना रहा, प्यार प्यार ना रहा, जिंदगी हमें तेरा एतबार ना रहा। साथी साथी भएन, प्रेम प्रेम भएन, जिन्दगी तिमीप्रति मेरो विश्वास पनि भएन। यो सोझो मान्छे पढे लेखेको सोझो, पढे लेखेको मूर्ख मान्छे। यानि संसारको मामलामा पढे लेखेका मान्छे बुद्धिमान हुन्छन् भौतिक मामलामा, तर मानसिक रूपमा उनीहरू इलिटरेट हुन्छन्। याद राख्नुहोस्, we all are illiterate psychologically. We are educated है, एकदम वेल एजुकेटेड, एमए बीए पिएचडी गरेका हुन्छौँ, तर साइकोलोजिकल मामलामा हामीलाई केही पनि थाहा छैन। यही हो मार खाएको जिन्दगीमा। त्यसकारण हामी अशिक्षित मात्र होइन, निरक्षर हुन्छौँ क्या माइन्डको मामलामा। We are illiterate people. केही पनि थाहा छैन हामीलाई। मेरो श्रीमती रिसायो भने अब ऊ श्रीमती होइन भनेर मलाई थाहा हुँदैन क्या, अनि उसलाई बुझाउनु पुग्छु, मार खाएर आउँछ। अनि झगडा हुन्छ, झगडा चर्किन्छ। Let me be alone. यो रिसाएको बेलामा मान्छेले त्यही डायलग दिने होइन, मलाई एक्लै छाड्नुहोस्। उसको सबभन्दा गजबको डायलग हुन्छ, मलाई एक्लै छोडिदिनुहोस्, let me be alone, right? किनकि तपाईँको कुरा लिँदैन उसले। ओ, किनकि अब ऊ साथी होइन क्या, अब ऊ भनेको म पनि बेला बेला, त्यसकारण मेरो श्रीमतीलाई भनिराख्नुपर्छ, म रिसाएको बेलामा फकाउन नआउनु। श्रीमानलाई भनिराख्नुपर्छ, छोराछोरीलाई भनिराख्नुपर्छ, म रिसाएको बेलामा, दुखी भएको बेलामा, पीडित भएको बेलामा तिमीहरूको कुरा लिँदिनँ। अब यो दुखी भएको बेलामा मैले मेरा साथीलाई, छोरालाई, छोरीलाई, अरूलाई व्यवहार कसरी गर्ने भन्नाले अब उसलाई करुणा मात्रै गर्ने। साह्रै पीडित मान्छेलाई जाउँ न घुम्न जाउँ भनेर हुँदैन, जाउँ न होटलमा गएर चिया खाउँ भनेर हुँदैन, बसेर फिल्म हेरौँ हुँदैन, किनकि अब ऊ साथी बन्दैन। अनि तपाईँले मैले भनेको यति कुरा पनि मान्दैनौ भनेर अब फेरि आफै माइन्ड गरेर बस्ने, किनकि तपाईँले उसलाई मनाउनु खोज्छ, ल तिमीलाई चाहिँ यत्रो साथीलाई यति सम्झाएँ, जाउ न मेरो एउटा कुरा पनि नमाने, उसलाई पीडा भएर ऊ चाहिँ 200 भन्दा 20मा आइरहेको छ के नम्बर हुनुपर्ने नम्बर ऊ 20मा छ। यो मान्छेले उसलाई चाहिँ के भनिरहेछ भन्नाले मेरो एउटै कुरा पनि मान्दैनौ तिमीले, एउटै कुरा पनि बुझ्दैनौ तिमीले, यति मन माने मेरो पनि त चित्त खान्छ नि, म पनि त मान्छे हुने भन्छ बा। क्या यार अनपढ साइकोलोजिकल मामलामा। Can you imagine it? ओ त्यो बेला let me be her or him alone, उसलाई एक्लै बस्न दिनु। यदि उनले खोज्यो आउनु साथी भन्यो भने यस करुणा गर्ने हो के त्यस्तो दुखी आत्मालाई, स्थायी दुखीवाला, डिप्रेसनवाला, एङ्जाइटी डिसअर्डरवालालाई होस् अथवा सामान्य अवस्थामा हामी नै दुखी पर्दा या हाम्रो परिवार दुखी पर्दा उसलाई ऊ हुनु दिने हो क्या, अनि करुणा गर्ने। अब उसलाई भौतिक रूपमा त सहयोग गर्न सकिन्छ नि, भोक लाग्यो भने खाना बनाएर खुवाइदिन सकिन्छ, it's all right, यो करुणा हो, राइट। भोक लाग्यो भने, अब उसलाई चाहिँ निद्रा लाग्यो भने चाहिँ निद्राको चाहिँ व्यवस्था गर्न सकिन्छ, रोग लाग्यो भने औषधिको व्यवस्था गर्न सकिन्छ। ओ भौतिक रूपमा तपाईँले सघाउन सकिन्छ, यसलाई करुणा भनिन्छ, राइट। करुणा भनेको भौतिक रूपमा सघाउनु, तर मानसिक रूपमा उसलाई सघाउन सक्दैन, किनकि मानसिक रूपमा उसले केही पनि लिँदैन तपाईँ। त्यसकारण उसलाई स्वतन्त्र हुने दिने हो। सबभन्दा दुखी धरतीमा मानसिक रोगी हुन्छन्। अनि बिस्तारै भनौँ कि ठुलो स्वरमा भनौँ, हामी सबै थोर थोरै मानसिक रोगी हौँ। तपाईँले यो न्युरोसिस भन्ने शब्द त बार बार सुन्नुभएको होला। न्युरोसिस माने नै थोर थोरै मानसिक रोगीलाई न्युरोसिस, न्युरोटिक भनिन्छ। याद, किनकि न्युरोटिक भएपछि लक्षण के देखाउँछ उसलाई? खालि तनाव, तनाव, तनाव भनेको दुःखै हो। अनि खालि डिप्रेस, बेला बेला फ्रस्ट्रेटेड भएर निराश भइरहन्छ, राइट। अनि डर, उसलाई केही गर्ने, केही गर्दैन उसले, केही गर्न डर लाग्छ। अनि ओसिडी भनेर सुन्नुभएको होला कि बार बार एउटै कुरा गरिरहने, एउटै कुरा नुहाइदियो भने पानी ट्याङ्काको सबै नसकिएसम्म पानी खन्याएर बस्ने, यस्ता यस्ता लक्षण न्युरोसिस। Can you imagine? साबुन डल्यो भने साबुन नसकिएसम्म घसेर बस्ने। Can you imagine it? यस्ता रोग न्युरोटिक हो यो। हामी सबै न्युरोटिक हौँ प्रकारान्तरमा, अपवाद छोडेर यो धरतीमा। त्यसकारण मानसिक रोग यो न्युरोसिस भन्दा माथि चढ्यो भने साइकोसिस, साइकोपाथ अब चढ्दै जान्छ हो, स्किट्सोफ्रेनिया झन्झन चढ्दै जान्छ। हजार किसिमका मानसिक रोगको वर्णन छ। अनि त्यसलाई उपचार गर्नेको डक्टर, साइकियाट्रिस्ट, साइकोथेरापिस्ट। अनि एउटा समाचार त मैले बेला बेला सुन्छु, कहिलेकाहीँ संसारमा कुनै कुनै सालमा मानसिक रोगीले आत्महत्या त बेला बेला गरिरहेकै हुन्छ, तर कहिलेकाहीँ कुनै कुनै सालमा त मानसिक रोगीका डक्टरले बढी आत्महत्या गरेको पाइएको छ। Can you imagine it? किन त भन्नाले त्यो दुखी आत्मासँग बस्दा बस्दा अब उसका सारा दुःख आफै बन्दै गएपछि आफैले आत्महत्या गर्ने। Can you imagine it? म ब्राजिल छँदाखेरि मैले साइकोथेरापिस्टहरूलाई एउटा प्रोग्राम दिएको थिएँ मेडिटेसनको, र उनीहरूको प्रश्न के थियो त भन्नाले रोगीहरूसँग डिल गर्दा उनीहरूका पीडा दर्दलाई ब्लक कसरी गर्ने, उनीहरूसँग यानि ढुङ्गालाई ट्रिट गरे जस्तो या गाई भैँसीलाई ट्रिट गरे जस्तै उनीहरू अलग्गै म अलग्गै कसरी हुने, किनकि मान्छे भएपछि उसको दुःख उसको पीडाले पनि छुन्छ। उनीहरूको दुःख नछोइकन यदि ट्रिटमेन्ट गर्न सकेन भने दिनभरि उनीहरूसँग बस्दा बेलुका घर आउँदाखेरि फ्रस्ट्रेटेड बनाइदिन्छ साइकोथेरापिस्टहरूलाई। Can you imagine? त्यसकारण कतिपय चाहिँ डक्टरहरूले, एउटा नेपालकै सन्दर्भमा एकजना मान्छे गए डक्टर कहाँ, साइकियाट्रिस्ट कहाँ, अनि औषधि प्रिस्क्राइब गरे। अनि बिरामीले के भने त भन्नाले अलिअलि न्युरोटिक बिरामीले के भने भन्दा, सर म औषधि खान चाहन्न, मैले त हजुरसँग सल्लाह माग्न आएको, औषधि खान, किनकि औषधि खायो भने बानी पर्छ, धेरै औषधिका साइड इफेक्ट सुनेको छु सर, भन्दाखेरि डाक्टर साहबले के भन्नुभयो भन्नाले खानुपर्छ खा, मैले त खाइरहेको छु भन्छ क्या। Can you imagine it? त्यसकारण दुखी मान्छेलाई करुणा गर्ने हो, साथी नबनाउने हो। यसो गर्न सकेन भने जिन्दगी सक्यो। अब पीडाका दिन आज जति दुखी छ, योभन्दा अगाडिका दुखमा दिनमा झन् बढी दुःख आउँछ, राइट? अनि पतञ्जलिको सन्दर्भमा यो कुरा जोड्नुपर्छ हामीले। पतञ्जलिको सन्दर्भमा जोड्दाखेरि बुझ्नै पर्ने कुरा के हो त भने, दुखी मान्छेलाई साथी नबनाऊ अथवा कोही मान्छे दुखी पर्यो भने ऊ साथी होइन, करुणा मात्रै गर भन्नुको कारण के हो भने, त्यसो गरिएन भने मेरो ह्याप्पिनेस भन्दा माथि हो, ह्याप्पिनेस भन्दा माथिको अवस्था छ जसलाई शान्ति भनिन्छ, त्यो शान्ति भङ्ग गराइदिन्छ। अनि शान्ति भङ्ग भयो भने त्यो आध्यात्मिक यात्रा समाप्त हुन्छ। अहिलेसम्म हामीले क्रियायोग र अक्रियायोगको कन्सेप्टमा क्रियायोग भनेको एक्सनले गर्ने योग त सबैले गर्यो, तर यो एक्सन बिना पनि 24 घन्टा गर्नुपर्ने योगको बारेमा न कसैले भन्यो न कसैले गर्यो। परिणामस्वरूप के भयो त भन्नाले मान्छे योग, ध्यान, प्राणायाम, आश्रम, गुरुको पछि पछि लाग्दा लाग्दा जिन्दगी गयो, तर उनीहरू रूपान्तरित भएन। किनकि अध्यात्म त बुझेकै रहेनछ। किनकि हुनुपर्ने जुन आध्यात्मिकताको नाउँमा मात्र धर्मको सेलिङ भइरहेको छ, धार्मिक भावनाको सेलिङ भइरहेको छ, जगाउने काम त भइरहेकै छैन। अब यो बदलिनुपर्छ। पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उगारी हेर नेपाल बिम्जिँदैछ। Thank you.